कार्यक्रम बलियो घर।
नमस्कार, बलियो घरको आजको श्रृङ्खलामा स्वागत छ। म सुनिल कोइराला। योजना तर्जुमा, नीति निर्माण र कार्यान्वयन यी सबैमा सूचनाको महत्त्व ज्यादा रहन्छ। त्यस्तै भूकम्प पछिको क्षति आकलन, तथ्याङ्क सङ्कलन र पुनर्निर्माण प्रक्रियामा सूचना व्यवस्थापनको ठूलो भूमिका छ। आजको श्रृङ्खला यसै सूचना व्यवस्थापन प्रणाली अर्थात् एमआईएस सिस्टममा केन्द्रित छ र यसका लागि हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय कार्यालय सिंहदरबार आइपुगेका छौँ।
यसले गर्ने भनेको सूचना व्यवस्थापन एक हो, नम्बर एकमा होइन। र यसले चाहिँ अर्को सर्भिस डेलिभरीमा यसले सहजता ल्याउँछ। हामीले 10 लाख घरधुरी सर्वेक्षण गऱ्यौँ। सर्वेक्षण गरेको घरधुरी विवरणहरूलाई चाहिँ हामीले एमआइएस प्रणालीमा डाटाबेसमा राख्यौँ। राखिसकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा कार्यविधि बनायो। त्यो कार्यविधिलाई चाहिँ प्रयोग गरेर हामीले एमआइएस सूचना सिस्टममा अथवा यो सूचना व्यवस्थापन प्रणालीमा हामीले फिट गऱ्यौँ र यो सूचना व्यवस्थापन प्रणालीले लाभग्राही सूची चाहिँ यसले निकालेको छ। भनेपछि अहिलेसम्म 8 लाख लाभग्राही पहिचान भएको छ। सबै लाभग्राहीहरू पहिचान भएको यो एमआइएसबाटै हो।
इन्जिनियरहरूलाई हामी र एकजना सामाजिक परिचालकलाई घरै घर घरमा हामीले पठायौँ। तिनीहरूले घरको वस्तुस्थिति, घरको संरचना र इन्जिनियरिङ हिसाबले पनि कस्तो छ घर भन्ने कुराहरू, तथ्याङ्क विवरणहरू सङ्कलन गरे एउटा पार्ट। अर्को चाहिँ सामाजिक र आर्थिक विवरणहरू, उनीहरूको सोसियल स्ट्याटस कस्तो छ, घरको अवस्था कस्तो, खानेपानी कस्तो, टोयलेट कस्तो छ, लगायत कतिजना मृत्यु भयो परिवारमा, यस्ता विवरणहरू पनि सङ्कलन भएका छन्।
4 लाख गुनासाहरू हामीले सम्बोधन गरेका छौँ। यसमा चाहिँ विभिन्न प्राविधिक पक्षहरूलाई चाहिँ हामीले हेरेका छौँ। ती सबै गुनासोहरू सम्बोधन गर्ने बेलामा यो एमआइएसको व्यापक चाहिँ हामीले 100% प्रयोग गरेर लाभग्राही छनौट प्रक्रियामा कोही पीडित मान्छेहरूलाई चाहिँ न्याय दिने कुरामा चाहिँ यसले व्यापक रोल खेलेको छ।
जिल्ला अथवा स्थानीय तहबाट गुनासो भएर आएको चाहिँ त्यहाँको इन्जिनियरले हेरेर आएको फाइलहरू हुन्छ नि, त्यो अनलाइनमा सिस्टममा ट्रान्सफर हुन्छ। एमआइएसमा ट्रान्सफर भएको डाटा चाहिँ हामीले त्यहाँ अब फोटो त्यसको रेकर्डदेखि लिएर त्यसको दुईवटा तिनवटा फ्यामिली हो कि होइन, त्यसको दुई ठाउँमा घर छ कि होइन, त्यसको चाहिँ फाइनल रिपोर्ट चाहिँ हामीले यहाँ त्यो इन्जिनियरले गरेको काम ठिक छ कि छैन, उसले नि ग्रेड 3 ग्रेड 4 दिएको पठाएको हुन्छ, तर फोटो हेर्दा त्यस्तो नदेखिन सक्छ। त्यसलाई चाहिँ फाइनलाइज गरेर हामीले चाहिँ किस्तालाई सिफारिस गर्ने चाहिँ यहाँ हेरेर चाहिँ हामीले गर्छौँ।
यो अनलाइन सिस्टम भएको हुनाले जहाँ जहाँ इन्टरनेट सम्भव छ, जहाँ जहाँबाट इन्टरनेट सञ्चालन भएको छ, ती सम्पूर्ण ठाउँबाट यसमा सूचना प्रविष्टि गर्न सकिने र आवश्यक परे अनुसारको चाहिँ रिपोर्टहरू निकाल्न सकिने। र एमआइएसको मेन काम भनेको डिसिजन मेकिङ प्रोसेसको लागि चाहिँ यसले सहजीकरण गर्छ। योजनाहरू निर्माण गर्न, विभिन्न कार्यक्रमहरू तय गर्न यसका लागि चाहिँ यसले धेरै ठुलो भूमिका खेल्दछ। भनेपछि यो एमआइएस सिस्टमको प्रयोग चाहिँ स्थानीय स्तरमा, स्थानीय तहमा पनि त्यति नै भएको छ। जिल्ला स्तरमा विभिन्न डिएलपिआइजहरू छन्, यो प्राधिकरणको सम्बन्धित कार्यालयहरू छन्, ती कार्यालयहरूले पनि व्यापक युज गरेको छ र केन्द्रमा चाहिँ यसको व्यापक युज छँदैछ।
अरू देशको कम्पेरिजनमा हेर्नुभयो भने हाइटीमा, पाकिस्तानमा पनि यी कुराहरू भूकम्पकै केस थियो र यस्तै प्रविधिहरू अपनाइएका थिए। हामी फरक मुलुकको कम्पेरिजन गर्दै गर्दाखेरि चाहिँ वस्तुस्थिति फरक छन्, तर त्यो भन्दै गर्दाखेरि पनि हाम्रो नेपालको कन्टेक्स्टमा पनि एमआइएसको युज र यसको उपयोग चाहिँ राम्रो भएको महसुस म गर्दछु।
वडा लेभलसम्मको पहुँच अलिकति पुगेको छैन भन्ने मेरो बुझाइ हो, तर उहाँहरूको समस्या चाहिँ हामीले समाधान गरेनौँ भन्ने कुरामा चाहिँ हामी जाँदैनौँ। किन त भन्दा हामीसँग टोल फ्री नम्बरहरू छन्, मसँगै यहाँ यता पछाडिपट्टि हाम्रो साथीहरू बसिराख्नु भएको छ।
हेलो हजुर सर, म यो पुनर्निर्माण प्राधिकरणबाट फोन गरेको। हजुरको।
एक किसिमले कस्तो पनि हो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग भएको असन्तुष्टिहरू चाहिँ लाभग्राहीहरूले डाइरेक्ट हामी कहाँ राख्न सक्छन् होइन। पहिला पहिला भन्दा अब अहिले चाहिँ यो त एकदम अपरिहार्य जस्तो भइसकेको छ क्या। सुरु सुरुमा त्यस्तो फिल हुन्थेन, तर अब कति लाभग्राहीहरू त हाम्रो रेगुलर लाभग्राही भनौँ न, भन्न खोजेको अलमोस्ट 10-12 दिन 10-12 दिनमा कुरा भइरहने क्या, अथवा फोन नम्बरै पनि हामीलाई याद हुने खालका लाभग्राहीहरू पनि हुनुहुन्छ क्या। त्यो हिसाबले अहिले त एकदमै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा टोल फ्री एकदमै इम्पोर्टेन्स हो। अब डाइरेक्टली जनताको कुराहरू भनौँ न अथवा सुझावको कुराहरू सुन्न सकिन्छ, हामीले त्यही अनुसारले नि यस्तो यस्तो सुझाव आइरहेछ भनेर रिपोर्टिङ गर्न सक्छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नीति नियम बनाउनको लागि पनि त्यसले धेरै सहज पुर्याएको छ।
अब यसमा चाहिँ के हुन्छ भने हजुरको म्यानुअल इरर चाहिँ बढी हुन्छ। म्यानुअल इरर भन्नाले अब जस्तै इक्जाम्पल दिँदाखेरि अब नाममै गर्नु, अब पौडेल POUDEL एउटा लेख्छ, PUDL Paudel एउटै हुन्छ हो, तर चाहिँ हाम्रो चाहिँ त्यो नाम यति फरक हुने बित्तिकै हाम्रो यहाँ डाटा नभेटिन सक्छ। अनि अर्को त्यस्तो निशा नम्बर हुन्छ, डाटा त नम्बरले भेट्ने हो, नम्बरले गर्दाखेरि चाहिँ हजुरको 6लाई 7 लेखेको हुन्छ, 7लाई 6 लेखेको हुन्छ। त्यस्तो म्यानुअल इरर चाहिँ धेरै हुन्छ यहाँ।
ग्रामीण क्षेत्रमा अझै पनि इन्टरनेट नपुगिसकेको अवस्था, बिजुलीको चाहिँ अझै राम्रो व्यवस्था नभइसकेको ठाउँहरूमा केही जटिलताहरू छन्। ती जटिलताहरू भएको ठाउँमा चाहिँ हामीले हाइब्रिड स्तरमा काम गरिरहेका छौँ। ती डेटाहरूलाई जिल्ला लेभलमा ल्याएर त्यहाँबाट अपलोड गर्ने र अहिलेसम्म चाहिँ हामीले डेटा सङ्कलन गर्दा र डेटा यहाँबाट डिसिमिनेट गर्दाखेरि चाहिँ हाम्रो यो भुइँचालो प्रभावित 282वटा स्थानीय तह भनिएको छ र 32वटा जिल्ला जुन हामीले भनेका छौँ, त्यो 32वटा जिल्लामा चाहिँ जिल्ला स्तरमा राम्रोसँग यसको सञ्चालन भएको छ र केही स्थानीय तहमा अझै अलि यसलाई चाहिँ विस्तार गर्नुपर्ने चाहिँ आवश्यकता छ।
एमआइएस सिस्टमको बारेमा जानकारी लिइसकेपछि स्थानीय तहमा यसको कार्यान्वयनको अवस्था कस्तो छ? के उनीहरूले यस प्रणालीबाट लाभ लिइरहेका छन् वा छैनन्? हामी यस विषयमा बुझ्नका लागि देशको राजधानी रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित वडा कार्यालयमा पुग्यौँ।
सर नमस्ते। जयदेव सर हजुर।
अब हामीहरूको चाहिँ काठमाडौँ महानगरपालिकाको हकमा विपद व्यवस्थापन विभाग छ। अब पुनर्निर्माण प्राधिकरणले हामीलाई त्यो हाम्रो विभागलाई चाहिँ सबै इन्फर्मेसन दिन्छ। त्यो विभाग मार्फत हामीले इन्फर्मेसन लिन्छौँ। अहिलेसम्म हामीले सिधै चाहिँ पुनर्निर्माण प्राधिकरण मार्फत चाहिँ हामी कहाँ इन्फर्मेसन आएको छैन र हाम्रो चाहिँ बिचमा हाम्रो विभाग काठमाडौँ महानगरपालिकाको विभाग र महानगरपालिका भएको हुनाले हामी उहाँहरूकोबाट आएको मात्रै सूचना लिन्छौँ। सक्ने अवस्था रहँदैन।
तपाईँ 15 नम्बरको वडा, 16 नम्बरको वडाको चाहिँ पुनर्निर्माण कस्तो छ भनेर चाहिँ तपाईँले यहीँ बसेर हेर्न सक्ने।
त्यसको तथ्याङ्क चाहिँ हामीसँग हुँदैन, किनभने अब हामीलाई हाम्रो वडा क्षेत्रभित्रको मात्रै तथ्याङ्क हुन्छ हामीसँग, अरू तथ्याङ्क चाहिँ सायद हाम्रो विभागसँग हुन्छ होला। हामीभन्दा माथिल्लो निकाय भएको हुनाले महानगरको सबै तथ्याङ्क त्यहाँ होला, हामीलाई चाहिँ छुट्टै चाहिँ थाहा हुँदैन। प्राधिकरणको बारेमा आर्थिक प्रशासनिक सबै कुराहरू उसले इन्फर्मेसन हामीलाई पठाओस्, कम्तीमा नि हप्ताको एकपटक हामीसँग सम्पर्कमा आओस् र तपाईँहरूलाई यो यो नयाँ सूचना आएको छ, चाहिँ लाभग्राहीको बारेमा यी सूचनाहरू प्रवाह गरिदिनु होला। तर उहाँहरूको र हाम्रो भेटघाटै नहुने, प्रत्यक्ष रूपमा भेटघाट गरेर कुरा गर्न पाइएन भने उहाँहरूको चाहिँ नीतिगत कुरा के हो, हाम्रो भर्सन के हो, त्यो नै बिचमा चाहिँ मिलाउनु पऱ्यो नि त पहिला। नेपाल सरकारले समेत चाहिँ के भन्छ भने सम्पूर्ण सूचनाहरू वडा कार्यालयमा हुन्छ, सबै कुरा हामी त्यहाँ प्रवाह गरेका छ, सम्पूर्ण कुराहरू तपाईँहरू त्यहीँ सेवा लिनु भनेर भन्छ। तर हामीलाई यहाँ स्रोत साधनहरू परिचालनै गरिँदैन।
हामी अब प्रत्यक्ष लाभग्राहीसँग ठोकिने भएको हुनाले धेरै कुराको अब सोध्नुहुन्छ उहाँहरूले, अब कतिपय कुराहरू जवाफ दिने हामीलाई पनि सकिरहेको हुँदैन। अब सूचना प्रवाह चाहिँ अब माथि केन्द्रीय स्तरमा निर्णयहरू के हुन्छ त्यो चाहिँ अब तत्काल आइपुग्यो भनेदेखि अपडेट भयो भने हामीलाई पनि सहज रूपमा चाहिँ हामीले पनि प्रश्न सोध्नुभएको एन्सर दिन सक्थ्यौँ सेवाग्राहीहरूलाई।
गुनासो गरेको तर उहाँको परेन भने चाहिँ के कारणले परेन भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो नि सकिँदैन। हामीलाई त उताबाट के फोन गरेर पत्रहरू आयो भने मात्र थाहा हुन्छ, हामीले त्यही अनुसार भन्ने मात्रै हो।
अथवा
हाम्रो यहाँ चाहिँ यस्तो नेटमा चाहिँ आएको छैन अहिलेसम्म।
यहीँ बसेर हेर्न चाहिँ सकिँदैन त्यो कुराहरू।
सकिँदैन। फोन आउँछ अनि फोन आएपछि चेक लिएर आइसकेपछि बल्ल थाहा हुन्छ। लिन आउनु भनेर आइसकेपछि उता चेक लिन जानुहुन्छ, अनि चेक लिएर आइसकेपछि यहाँ दर्ता भयो, हामी इन्ट्री गर्छौँ अनि मात्र थाहा हुन्छ। यति कहाँ गएर हेर्ने पनि जानकारी छैन, अब कसरी थाहा हुनु, जानकारी छैन।
त्यस्तो भइदियो भने तपाईँलाई केही सजिलो हुन्थ्यो?
सजिलो, धेरै सजिलो हुन्थ्यो नि, अलि होइन धेरै नै सजिलो हुन्छ। त्यो यहीँबाट हेर्न मिलेपछि सोध्न आउन साथ भन्न पाइयो। अहिले त सोध्न आयो भने थाहा छैन भन्नुपर्ने अवस्था छ। अनि।
यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्बन्धी सम्पूर्ण सूचनाहरूको अपडेट आम जनतासम्म पुर्याउनको लागि भन्दै एउटा यो व्यवस्थापन सूचना प्रणाली भनेर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम डेभलप गरेको रहे। त्यो विषयमा यहाँहरूलाई चाहिँ कति थाहा छ र त्यसको प्रयोग गरिएको छ कि छैन?
हामी आइसकेको निर्वाचित भएर आएको करिब 2 वर्ष हुन लाग्यो। अहिलेसम्म चाहिँ के भन्दा प्राधिकरण र स्थानीय सरकारको बिचमा संवादै भएको छैन। हामी प्राधिकरणले के गर्यो भन्ने कुरा जानकारी महानगरलाई गराएको छैन र महानगरले पनि चाहिँ के भन्दा संस्थागत रूपमा चाहिँ प्राधिकरणले यो गर्दैछ भन्ने कुरा चाहिँ त्यो चाहिँ संवादै नभएपछि अब त्यो थाहा हुने त कुरै भएन।
ल, त्यसो भए सिधै प्राधिकरण संवाद नहोला, तर यहाँ जिल्ला स्थित काठमाडौँमा पनि त यहाँको प्राधिकरणको शाखा त छ नि, जिमाली भन्ने छ अथवा समन्वय समितिहरू भन्ने पनि थियो होला, उहाँहरूसँग कति संवाद भयो?
जिल्ला समन्वय समिति भनेर चाहिँ दुई चारजना कर्मचारी खटाएको छ स्थानीय सरकार, अब महानगरको यो विपद व्यवस्थापनमा आउनुहुन्छ होइन। हामीले चाहिँ 6 महिनादेखि अगाडि चाहिँ हाम्रो 27 घर परिवारको चाहिँ छुट हुन गयो, यो समावेश गर्नु पर्यो जेन्युन घरको केसमा भनेर पत्राचार 2-3 फेर गरिसकेको छ, त्यसको सुनाइ नै भएको छैन। त्यस कारण चाहिँ अब यो कुरोमै समस्या छ भने अरू कुरामा चाहिँ अब जहाँसम्म लाग्छ भएको छैन।
चित्तबुझ्दो काम भएको छैन। यो यहाँ आफै काठमाडौँ महानगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ अनि सूचना प्रविधि समितिको प्रमुख पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ।
हजुर, संयोजक पनि छु। हजुर,
सूचनाहरू कसरी सङ्कलन गर्नुहुन्छ पुनर्निर्माण सम्बन्धी भनौँ न, अझै विशेष हामी यहाँसँग फोकस हुन खोजेको, र कसरी सूचना दिनुहुन्छ जनतालाई?
होइन, कुरो चाहिँ के भन्दा महानगरपालिकामा यो सूचनाहरू चाहिँ आउनुपर्छ होइन। आइसकेपछि चाहिँ अब त्यो कार्यपालिकाको बैठक बस्छ, अनि कार्यपालिकाले चाहिँ के भन्दा 32 वडामै त्यो चाहिँ के भन्दा यो चाहिँ केसमा तपाईँहरू यसरी प्रस्तुत हुने भनेर त्यहाँ चाहिँ जनाउ दिन्छ, निर्देशन दिन्छ। त्यो अनुसारको चाहिँ अनि चाहिँ वडा वडामा चाहिँ त्यो सूचना प्रवाह भइसकेपछि वडाको तर्फबाट अथवा अध्यक्ष त्यो वडा समितिले चाहिँ स्थानीय पीडित अथवा समस्या अथवा सरकारवालाहरूसँग चाहिँ त्यो चाहिँ प्रवाह चाहिँ हुन्छ होइन। त्यसकारण जहाँसम्म लाग्छ अब यो चाहिँ प्राधिकरणको सूचना यहाँ जे जति गतिविधि भएका छन् र त्यहाँ चाहिँ पीडित पक्ष अथवा चाहिँ सरकारवालाहरू पक्षको लागि त्यो सूचना जे जति प्रवाह हुनुपर्ने हो स्थानीय सरकारमा त्यो भएको पाइँदैन।
अब यो पुनर्निर्माणसँग सम्बन्धित जस्तै यहाँसँगै वडा नम्बर 15 को पुनर्निर्माणको प्रगति के छ भनेर सोधियो भने तथ्याङ्कगत हिसाबले कति लाभग्राही थिए, कति छुटे, गुनासोमा कति आयो, कतिले पहिलो किस्ता लिए, कतिले दोस्रो लिए, रेट्रोफिटमा कति परे भनेर यस्तो तथ्याङ्क मागियो भने चाहिँ कसरी सङ्कलन गर्नुभएको छ? को मार्फत तपाईँले तथ्याङ्क लिनुहुन्छ अहिलेसम्म?
होइन, अब चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ के भन्दा विगतको चाहिँ हेर्ने हो भने हामीले चाहिँ खाता खोलेका छौँ महानगर स्थानीय सरकार मार्फतै अथवा चाहिँ हामी नआउँदाखेरि नै प्राधिकरण मार्फत वडाको तर्फबाट चाहिँ पीडित पक्षहरूलाई चाहिँ खाता खोल्न लगाएको छ होइन, वडा मार्फत। अब वडा मार्फत चाहिँ खाता खोलेको छ र हामीलाई चाहिँ रकम आउँदाखेरि मात्र त्यो वडालाई जानकारी हुन्छ, अरू कुरा के पनि
त्यो चाहिँ कसले पठाउँछ?
त्यो चाहिँ प्राधिकरणले महानगरमा आउँछ, महानगरले चाहिँ सिधै चाहिँ वडा कार्यालयको खातामा आउँछ।
जतिले दोस्रो किस्ता लिए, जतिले तेस्रो किस्ता लिए, जतिले घर सम्पन्न गरे, तत्काल अपडेट भएर जस्तै आजकै दिनको साँझसम्म डाटा हेर्न पाइयोस्, भोलिको भोलि साँझसम्म डाटा हेर्न पाइयोस्, आज एक दिनको प्रगति के रहेछ भनेर त्यसरी हेर्न पाउने सिस्टम जुन विकास गरिएको छ नि यो व्यवस्थापन सूचना प्रणाली भनेर, त्यो यहाँहरूले पनि हेर्न त्यसको प्रयोग गर्न पाउनुभयो भने कति राम्रो हुन्थ्यो होला, होइन?
होइन, यो सिस्टमको त विकास गरेको त हामी राम्रै मान्छौँ, तर यो सिस्टम विकासले मात्र चाहिँ पुग्दैन, यसको प्रभाव तल्लो लेभलसम्म जो पीडितसम्म चाहिँ जानु पर्यो भन्ने कुरा हो हाम्रो होइन। यो सिस्टम त राम्रो छ, यो सिस्टमलाई चाहिँ सकिया छैन, अझ चाहिँ के भन्दा चाहिँ तल्लो चाहिँ पीडितसम्म चाहिँ पुग्ने कहिले होइन।
सिस्टम अझै यहाँहरूसम्म पुग्न सकेका छैन।
त्यो चाहिँ के भन्दाखेरि यो सिस्टमलाई चाहिँ हामीलाई जनाउ दिएर यो सिस्टम चाहिँ यसरी गर्यो भन्दाखेरि हरेक कुराहरू चाहिँ के भन्दा यो हाम्रो स्थानीय तहमा आएको छैन कि संवाद जुन गर्ने चाहिँ हामीले मौकै पाएको छैन कि। हामीले चाहिँ 2 वर्ष हामी भयो निर्वाचित भएर आएको, अहिलेसम्म प्राधिकरणसँग संवाद गर्नै मौका पाएको छैन भने
यस्तो खालको यो सूचना प्रणाली छ भनिसकेपछि यहाँहरूले पनि त अलिकति जागरुक भएर ए छ भने कसरी छ, कस्तो छ, यो त हाम्रै लागि सजिलो हो, अथवा यो व्यक्तिले किन पाएन, यो व्यक्तिले किन पायो भन्ने विषय प्रत्येक दिन त तपाईँहरूसँग क्वेसन आउँछ नि त लाभग्राहीहरूको त, त्यो क्वेसनको त सहज जवाफ त यो कारणले गर्दा तपाईँको छुटेको रहेछ, यो कारणले गर्दा तपाईँले नपाउनु भएको रहेछ, सबै डाटा त्यहाँ छ भने त्यो चिज बुझ्ने जिज्ञासा त यहाँहरूमा पनि भइदिएको भए त सजिलो हुन्थ्यो होला।
आउँछ आउँछ
प्राधिकरणले गरेको काम, गर्न खोजेको काम र यहाँहरूको त्यो एउटाले सप्लाई साइड भयो, एउटा डिमान्ड साइड पनि मिलेको भए त अझै प्रभावकारी हुन्थ्यो होला कार्यान्वयन जस्तो हामीलाई लाग्यो।
होइन। तपाईँले भने जस्तो अब तपाईँसँगै कुराकानी गर्दा मात्र यो चाहिँ थाहा पायो कि यो सिस्टम चाहिँ विकास गरेको छ भन्ने कुरा तपाईँ मार्फत थाहा पायो। हामीले भन्न खोजेको कुरो चाहिँ के हो भन्दा यो कुरो चाहिँ स्थानीय तहलाई डाकेर छलफल गरिदिएको भए अनि हाम्रो भूमिका के रहने, हामीले कसरी चाहिँ यो सूचना सम्बन्धी चाहिँ अगाडि बढ्ने भन्ने कुरा त अनि हामीले पनि सोच्न सकिन्छ नि त। हामीले त्यो किसिमको हामीले पनि स्ट्राटेजी बनाउँछौँ। अनि अब यो कुरो चाहिँ के भन्दा अब समस्या के हो भने तपाईँ मार्फतै मात्र थाहा पायो कि होइन। यो कुरा त प्राधिकरणले सबै चाहिँ स्थानीय तहलाई डाकेर हामीले यो विकास गर्दैछौँ, अब तपाईँहरूले चाहिँ यहाँनिर हामीलाई यसरी सहयोग गरिदिनुहोस् है भनेर भनेको भए हामी अब कसरी सहयोग गर्ने भन्ने कुरो नै यहाँ त हामी अन्यलमा छौँ होइन। संवाद भएको छैन। मैले भने 2 वर्ष भइसक्यो हामी आएको, अहिलेसम्म एउटा चाहिँ डायलग भएको छैन प्राधिकरण।
अब यति कुरा थाहा पाइसकेपछि अलिकति केही प्रयास र पहल यहाँले गर्नुहुन्छ अथवा यहाँहरूको महानगरपालिकाको बैठकमा चाहिँ यस्तो यस्तो विकास भएर रहेछ है, यसमा अलिकति चासो राख्ने हो कि भन्ने, अथवा प्राधिकरणकै त्यहाँ त कर्मचारीहरू पनि हुनुहुन्छ नि त, उहाँहरूसँग ए तिमीहरूले विकास गरेको सिस्टम के हो हामीलाई बुझाऊ अथवा कस्तो सिस्टम हो भनेर अलिकति यो विषयमा अलिकति चासो राख्ने, जागरुक हुने अब गर्नुहुन्छ?
अब तपाईँसँग छलफल भइसकेपछि जानकारी प्राप्त भयो होइन। अब चाहिँ म चाहिँ यो हप्ताभित्रै यो सूचना प्रविधिको चाहिँ समितिको बैठक राख्छु। म संयोजक हैसियतले हाम्रो चाहिँ त्यहाँ चाहिँ 5 जनाको समिति छ होइन, त्यो समितिमा यो विषयमा हामी छलफल गराउँछौँ र अब त्यो काम चाहिँ अब यो हप्ताभित्रै मैले चाहिँ बैठक डाकेर यो अगाडि बढाउँछु।
वास्तवमा हामीले के गरेको भन्दा जुन यो भूकम्पपछिको पुनर्निर्माण भएका विभिन्न देशहरूको अनुभवलाई, विशेष गरिकन छिमेकी मित्र राष्ट्र जुन पाकिस्तानमा गएको विनाशकारी भूकम्प, भारतको सिक्किम र गुजरातमा गएको भूकम्प र अन्य देशमा पनि गएका भूकम्प पश्चातको पुनर्निर्माण, विशेष गरिकन निजी आवास पुनर्निर्माणलाई व्यवस्थित गर्नका लागि यस प्रकारका सूचना प्रणालीहरू त्यहाँ पनि बनाइएको र त्यसको सफल कार्यान्वयन भएको थाहा पाइसकेपछि प्राधिकरणले पनि आफ्नो सुरुवाती दिनदेखि नै यस सूचना प्रणालीलाई विशेष महत्त्व दिएर सञ्चालनमा ल्याइरहेको छ। र अहिले यसको प्रमुख उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि हामीसँग विभिन्न खालका सूचना प्रणालीहरू छन्, तर अहिले तपाईँले जुन उल्लेख गर्नुभएको यो चाहिँ निजी आवास पुनर्निर्माण सम्बन्धी सूचना प्रणाली हो। यो निजी आवास पुनर्निर्माण सम्बन्धी सूचना प्रणालीलाई हामीले विशेष महत्त्व किन दियौँ भन्दा यसमा धेरै ठुलो सङ्ख्यामा लाभग्राहीहरू हुनुहुन्छ। अहिलेको भन्दाखेरि झन्डै 9 लाख व्यक्तिहरू चाहिँ हाम्रो लाभग्राही सूचीमा हुनुहुन्छ। ती 9 लाख व्यक्तिहरूको सूचना सही ढङ्गले तल्लो स्तरसम्म सम्प्रेषण गर्नु र लाभग्राहीहरूको पहिचान गर्नु र वास्तविक पीडितलाई चाहिँ रकम पुर्याउनु पर्ने कुरा, किनकि यो रकम पनि हामी एकै चरणमा दिइरहेका छैनौँ। यी सबै कुराहरूलाई नियन्त्रण गर्नको लागि, व्यवस्थित गर्नको लागि चाहिँ यो सूचना प्रणालीको विकास भएको हो।
नियन्त्रणको लागि, व्यवस्थापनको लागि अथवा केन्द्रको सहजताको लागि अथवा जिल्लासम्मको सहजताको लागि यो प्रणालीको महत्त्व रह्यो नै। तर अझै हामीले बुझ्न खोजेको यो तथ्याङ्क सङ्कलन र अभिलेखीकरण मात्र हो कि नागरिकसम्म त्यो इन्फर्मेसन चाहिँ हामीले पुर्याउनु पर्छ, पुर्याउन सक्छौँ, पुर्याइँदैछौँ भन्ने मोडल पनि हो भनेर बुझ्न खोजेको,
यो यसो हो, नागरिकलाई प्रत्यक्ष चाहिँ यसबाट प्रत्यक्ष व्यक्तिसम्म चाहिँ यो कुरा पुर्याउँदैन। यो सूचना प्रणाली, सूचना प्रणालीको परिभाषा भनेकै विशेष गरिकन व्यवस्थापकीय पदहरूमा रहेका व्यक्तिहरूले सूचना लिएर उहाँको नीति निर्माणमा सहयोग गर्ने हो। यसको प्रमुख उद्देश्य चाहिँ के छ भने हाम्रो तल्लो तहसम्म रहेका जति पनि कार्यालयहरू छन्, जिल्ला कार्यालय वा गाउँपालिका नगरपालिकाका कार्यालयहरू, ती कार्यालयहरू वडा कार्यालयसम्म यसको पहुँच पुर्याएर भूकम्प पीडितका लाभग्राहीहरूका सूचनाहरू चाहिँ सहजतापूर्वक त्यहीँबाट हेर्न सकिने, त्यसलाई सच्याउन सकिने, त्यसको आधारमा अर्को स्टेपको काम चाहिँ गर्न सकिने ढङ्गले
अथवा वडा कार्यालयसम्म। यस्तो बृहत हामीले काम गर्दैछौँ, यति महत्त्वपूर्ण काम गर्दैछौँ, हामी जिल्ला जिल्लामा अथवा गाउँपालिकामा वडामा गएर तपाईँको वडाको चाहिँ लाभग्राही सङ्ख्या, पहिलो किस्ता लिएको, दोस्रो किस्ता लिएको, रेट्रोफिटको सङ्ख्या कति छ अथवा जोखिमयुक्त परिवारको सङ्ख्या कति छ भनेर वडा अध्यक्षज्यूहरूसँग, गाउँपालिका अध्यक्षज्यूहरूसँग हामीले तथ्याङ्क सोध्यौँ भने हस्याङ फस्याङ गर्नुहुन्छ उहाँहरू। इन्जिनियरलाई सोध्ने हो कि वडालाई, आफ्नो वडाको अरू वडा अध्यक्षज्यूहरूलाई सोध्ने हो कि सदस्यलाई सोध्ने हो कि एक दुई दिनै लागेको पाउँछौँ कि हामीले। यसलाई त तलसम्म पुर्याउन सकियो भने त त्यसको लाभ त उहाँहरूले पनि लिनुहुन्थ्यो होला नि।
एकदम एकदम एकदमै हो। जस्तै तपाईँले भनिरहेको सन्दर्भमा कतिपय सन्दर्भमा बिचरा जो भूकम्प पीडित गाउँको दूरदराजको भूकम्प पीडित हुनुहुन्छ, एउटा सानो सम्झौता क्रम सङ्ख्या वास्तविक नथाहा पाएर यहाँ मौकासम्म पनि आइपुगेको अवस्था छ। कहिलेकाहीँ सामान्य नाममा बहादुर प्रसाद वास्तविक के हो भन्ने कुरा थाहा नपाएर यहाँसम्म आएर कैयौँ महिनासम्म रकम, अनुदान किस्ताको रकम नपाइरहेको अवस्था। त्यसकारण हामीले यो कुरा चाहिँ तल्लो तहसम्म पुर्याउँदैछौँ र अहिले पहिलो चरणमा चाहिँ हामीले जिल्ला स्थित कार्यालयहरू, हाम्रा जिल्ला आयोजना कार्यान्वयन इकाइहरूलाई यो प्रयोगको लागि सक्षम बनायौँ र अहिले हामीले भर्खरै गरेको जुन स्थानीय तहसँगको समझदारी पत्र छ त्यसअनुसार अब हामी यो सिस्टम, यो प्रणाली चाहिँ प्रत्येक पालिका लेभलसम्म चाहिँ पुर्याउँदैछौँ। अझ अर्को चरणमा हामी वडासम्म पनि पुग्छौँ। त्यहाँ कार्यरत यो सूचना प्रविधिको जुन जनशक्ति छ त्यसलाई तालिम दिने र यो सूचना प्रणाली चाहिँ हामी हस्तान्तरण गर्ने ढङ्गले अगाडि बढिरहेछौँ अहिले।
मेरो दोस्रो किस्ता किन आएन, मेरो घर किन फेल भयो भन्ने विषय अथवा त्यो व्यक्तिको घर किन फेल भयो, किन दोस्रो किस्ता आएन भन्ने विषय जिल्लाका प्राविधिकहरूलाई अथवा जिम्मालीका कर्मचारीज्यूहरूलाई अथवा केन्द्रमा यहाँहरूलाई थाहा हुन्छ, तर बिचरा त्यो स्वयं व्यक्तिलाई थाहा हुन्न कि मैले किन पाइरहेको छैन, मेरो समस्या के हो भनेर। पुग्नुपर्ने त त्यहाँसम्मै हो।
हो एकदम त्यो अब व्यक्तिलाई चाहिँ अघि पनि मैले भने व्यक्तिलाई त हामी एक्सेस दिँदैनौँ, यसको पहुँच गर्दैनौँ, तर उहाँको सबैभन्दा नजिकको निकाय भनेको वडा कार्यालय भयो। वडा कार्यालय र जुन पालिका लेभलको कार्यालयमा चाहिँ यो प्रयोग गर्न मिल्ने र त्यहीँबाट सूचना सम्प्रेषण हुने, त्यहीँबाट उहाँको वास्तविकता के हो भन्ने कुरा जानकारी दिने हिसाबले हामी अहिले चाहिँ त्यो चरणमा लागिरहेको अवस्था छ। र हिजोको दिनमा के देखियो भने हामीले यो प्रणाली विकास गरेको त 2 वर्षभन्दा पनि बढी भइसक्यो, प्राधिकरणको स्थापना सँगसँगै यो भइरहेछ, यसैको आधारमा अनुदान किस्ताको रकम वितरण भइरहेको छ। तर जिल्लामा पनि कतिपय तहमा यसलाई चाहिँ कार्यान्वयनमा नल्याएको हामीले पाएका छौँ होइन। अब प्रणाली दिनु आफैमा एउटा ठुलो कुरा हो, सँगसँगै यसको कार्यान्वयन पनि अर्को महत्त्वपूर्ण चुनौती छ भनौँ न। यसलाई प्रयोग गर्नु पर्यो नि त, प्रयोग गरेर सूचनाहरू लिएर त्यसलाई सम्प्रेषण गर्नु पर्यो। त्यसकारण उहाँहरू सबैलाई हामीले अभिमुखीकरण गराएर यसको प्रयोगलाई चाहिँ बढीभन्दा बढी गराउने हिसाबले अगाडि लागिरहेको छ प्राधिकरण।
चुनौती चाहिँ के देख्नुहुन्छ जिल्लाकै कार्यान्वयनमा? केही चुनौतीहरू यहाँले भन्दै गर्दा अब अझै यसलाई प्रभावकारी कार्यान्वयनका लागि र अझै स्थानीय तहसम्म पुग्दासम्मका चुनौतीहरू चाहिँ के छन्?
यसमा सबैभन्दा पहिला त दक्ष जनशक्तिको आवश्यकता पर्यो, सूचना प्रविधिमा काम गरिरहेको मान्छेको आवश्यकता पर्यो, एउटा पाटो त्यो भयो। सँगसँगै अब यसमा अब कम्प्युटरका सिस्टमका कुराहरू पनि आवश्यक पर्यो र सँगसँगै यो चाहिँ अनलाइन सिस्टम भएको हुनाले नेटको सिस्टम पनि चाहियो, अर्थात् कनेक्टिभिटीको कुरा पनि हुनु पर्यो। अहिले कतिपय जुन पालिकाहरू छन्, विशेष गरेर कतिपय पालिकाहरूमा अहिलेसम्म पनि इन्टरनेटको पहुँच नपुगेको, पुगेको भने पनि अब त्यो पुगेको त छ नाममा, तर व्यवहारिक रूपमा चाहिँ त्यो एकदम सुस्त गतिको होइन, एकदम अत्यन्त सुस्त गतिमा चल्ने त्यस्तो खालको भएको हुनाले त्यसमा पनि सुधार गर्ने पर्ने जरुरी छ र त्यसतर्फ पनि प्राधिकरणले जुन दूरसञ्चार प्राधिकरण छ उसँग समन्वय गरी यो प्रक्रिया पनि अगाडि बढाएको छ।
जति बेला चाहिन्छ त्यो बेलामा नहुने समस्या। स्थानीय तहका जनप्रतिनिधिहरूले यसको लाभ लिनको लागि अथवा यसको प्रयोग गर्नको लागि अथवा यहाँहरूसँग नजिक रहेर समन्वय गर्नको लागि पुनर्निर्माणका विषयवस्तुहरूमा के तयारी गर्नुभयो भने यो सिस्टम चाँडै उहाँहरूसम्म पुग्न सक्छ? उहाँहरूको तयारी के हुनु आवश्यक?
उहाँहरूको सबैभन्दा पहिलो तयारी चाहिँ उहाँहरूले आफ्नो पालिका, कम्तीमा पनि पालिका लेभलको कार्यालयमा इन्टरनेट कनेक्टिभिटी चाहिँ राम्रो राख्ने व्यवस्था मिलाउनु पर्यो। सबैभन्दा पहिलो पूर्व शर्त भनेको त्यो हो। त्यस
अहिले त सूचना अधिकारीहरू पनि नियुक्त गरेर राखिने गरेको छ।
सूचना प्रविधि अधिकृतहरू पनि हुनुहुन्छ। अब उहाँहरूलाई अब हामीले तालिम दिने कार्यक्रम पनि सञ्चालन गर्दैछौँ, त्यो व्यक्ति पनि चाहियो। त्यसपछि यसको सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भने हामीले यो अनुभवबाट पनि सिकेको, प्रणाली दिनु आफैमा ठुलो कुरो त हो नै, तर सँगसँगै त्यसको प्रयोग पनि गर्नु पर्यो। जति प्रयोग गर्दै गयो त्यसबाट सूचनाहरू चाहिँ निस्किँदै जान्छ र त्यसलाई हामी सम्प्रेषण गर्न सक्छौँ। सिस्टम त दियौँ, तालिम पनि दियौँ, भोलि प्रयोग गर्दैन भने त्यसको कुनै अर्थ हुँदैन। त्यसकारण त्यो प्रयोग गर्ने कुरामा पनि विशेष जोड दिनु पर्यो र त्यस ढङ्गले स्थानीय तहहरू पनि लाग्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यो सिस्टम नभएको भए पुनर्निर्माणमा कति कति चुनौती हुन्थ्यो होला जस्तो लाग्छ यहाँलाई?
अहिले भूकम्पपछिको पुनर्निर्माणका राम्रा पक्षहरूमध्ये तपाईँले लिनुभयो भने एउटा यो सूचना प्रविधिको विकास र उच्चतम सूचना प्रविधिको प्रयोग सबैभन्दा राम्रो पक्ष हो। यसमा होला, यसमा अझै पनि केही कमी कमजोरीहरू होलान्, सुधार गर्नुपर्ने ठाउँहरू होलान्, त्यो कुरा हामी स्वीकार्छौँ। तर यो प्रणालीले गर्दा हामीलाई धेरै सहज भएको छ र यो ठुलो सङ्ख्यामा रहेका करिब मैले अघि पनि भने झन्डै 9 लाख व्यक्तिहरूको हामीले सही व्यक्तिलाई रकम दिने कुरा सुनिश्चितता गरेका छौँ। जस्तै तपाईँले सुन्नुहुन्छ नि त, कहिलेकाहीँ ढिला भएको छ, स्वाभाविकमा हो त्यो, केही ढिला कहिलेकाहीँ हुन्छ, तर गलत व्यक्तिले रकम लियो भन्ने कुरा चाहिँ तपाईँले अहिले खासै सुन्नुभएको अवस्था छैन।
त्यो लाभग्राहीले कुन ब्याङ्कबाट, कुन मितिमा, कुन खाता नम्बरबाट कति रकम लियो भन्ने सम्मको डाटा छ नि होइन?
छ एकदम। कुन व्यक्तिले कहिले लियो, कुन ब्याङ्कबाट लियो, उसको किस्ता सिफारिस कहिले भएको छ, उसको हिजो कुन घर देखाएर उसले तपाईँको लाभग्राहीमा सूचीकृत भएको छ भन्ने त्यस्ता 11 लाख मान्छेको विवरण हामीसँग छ। भोलि उसले त्यो घरको साटो कुन घर बनायो, कहाँनिर बनायो भन्ने कुरा, यी सबै कुराहरू चाहिँ त्यहाँबाट थाहा पाउन सकिन्छ। यो सँगसँगै उसको आर्थिक सामाजिक विवरणहरू पनि छ। यी विवरणहरू पनि हामी स्थानीय तहलाई हस्तान्तरण गर्दैछौँ र स्थानीय तहले त्यसको आधारमा भोलि बन्ने अन्य नीतिगत योजना निर्णयहरू गर्नुपर्ने होला, विपद व्यवस्थापनका अन्य कतिपय कुराहरूको तर्जुमा गर्नुपर्ने होला, अन्य प्लानिङहरू गर्नुपर्ने होला। त्यसलाई पनि यो सूचना चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ भनेर हामी प्राधिकरण चाहिँ, अब किनकि हाम्रो कार्यकाल अब उत्तरार्धतिर प्रवेश गर्दैछ, त्यो हिसाबले पनि उहाँहरूलाई यो सूचना दिनुपर्छ भन्ने ढङ्गले हामी हस्तान्तरणको प्रक्रियामा लागेका छौँ।
मैले अन्त्यमा यही विषय जान्न खोज्दै थिएँ यहाँसँग कि यसको महत्त्व अथवा यति जुन हामीले प्रयोग गरेका छौँ अथवा अध्ययन गरेका छौँ, लगानी गरेका छौँ र जुन कुरा हामीले आर्जन गरेका छौँ नि, भोलिको लागि पनि त्यसको प्रयोग चाहिँ कति हामीले गर्न सक्छौँ होला अथवा कसरी जाँदैछौँ, कसरी गरिनुपर्छ भन्ने जस्तो लाग्छ यहाँलाई?
स्वाभाविक रूपमा भोलिका दिनमा यसलाई अझ सुधार गर्दै, परिमार्जन गर्दै, यसका राम्रा पक्षहरूलाई ग्रहण गर्दै हामीले त प्रयोग त गर्दै जानुपर्छ। र अहिलेको जुन हाम्रो विपद व्यवस्थापन सम्बन्धी नीति ल्याइएको छ, नीति र कार्यनीति ल्याइएको छ, त्यहाँ पनि सूचना प्रणालीलाई विकास गर्ने र त्यसलाई कार्यान्वयनमा ल्याउने भन्ने नीति चाहिँ नेपाल सरकारले लिएको छ। र भोलिका दिनहरूमा पनि यस प्रकारका सूचना प्रणालीहरू स्थानीय तहहरूलाई, विशेष गरिकन स्थानीय सरकारहरूलाई अत्यन्त आवश्यक पर्छ र उहाँहरूले बढीभन्दा बढी प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारणले उहाँहरूलाई पूर्व तयारीको रूपमा हामीले चाहिँ यो सूचना प्रणाली बनाइसकेको सूचना प्रणाली र सँगसँगै हामीसँग प्राधिकरणसँग भएका अन्य जति पनि राम्रा पक्षहरू छन् ती सबै कुराहरूको चाहिँ हामी तल्लो तहसम्म र सम्बन्धित निकायहरूलाई हस्तान्तरण गर्ने ढङ्गले हामी अहिले त्यसलाई कार्यान्वयनमा लैजाने ढङ्गले काम गरिरहेका छौँ र यो सूचना प्रणाली पनि त्यही अनुरूप तल्लो तहसम्म हामी छिटै पुर्याउँदैछौँ।
हस्, यो समयको लागि, जानकारीको लागि धन्यवाद।
धन्यवाद।